अहिले मैले कता कता सुने कि हर्क सम्पंङको विषय पनि तपाईँले अध्ययन गरिराख्नु भएको छ अरे।
हजुर।
अब छिट्टै उहाँसँग एकचोटि सम्पर्क गरेर चाहिँ अलिकति पर्मिसन लिने रे भन्ने पनि सुने। उहाँको विषयमा सिरियल अथवा फिल्म बनाउने भन्ने कुरा पनि सुने नि, हो सत्य हो यो?
अब यस्तो सोच होइन, हामीले कथा कोरिरहेछौँ अनि हर्के राख्ने होइन, पात्रको नाम हर्के भयो अनि बनाइरहने।
सोच चाहिँ बनाउनु भएको हो कि खास?
अब फिल्म चाहिँ सेन्सर हुँदैन भनेर धेरैले आइडिया दिए, त्यही सम्बन्धी छ क्या। खोलामा उहाँले जसरी गर्नुभयो उहाँको बारेमा जीवनी टाइपको होइन, उहाँबाट भन्छ नि कसैको चिज राम्रो लाग्यो मलाई, तपाईँको टी सर्ट राम्रो कहाँ पाइन्छ भन्न पाइयो नि, त्यहाँ गएर त फुकालेर मलाई दिनुहोस् भन्न पाइएन।
भनेको उहाँको जीवनी टाइपकै हो कि के हुन्छ त? हो।
अब उहाँसँग अनुमति लिन जाँदा दिनुहुन्न होला। अनि त्यही एउटा मान्छे, साधारण मान्छे कसरी मेयर हुन्छ, कसरी ऊ हुन्छ, त्यो त्यहाँसम्म संसद त्यही लिएको भनौँ न, सापट्टि लिएको। त्यो चाहिँ अब फिल्म बनाउँदा चाहिँ सेन्सर हुँदैन जस्तो लाग्यो, किनकि अब हाम्रो उहाँहरूलाई त त्यसै अहिले त आरोप लगाइरहेको।
त्यही पनि त यस्तो छ नि त, जस्तो सम्बन्धित व्यक्तिको विषयमा नै बनाउनु लागेको हो भने उहाँको पर्मिसन लिँदा त उहाँले यदि पर्मिसन दिनुभयो भने त सेन्सर हुन्छ होला नि।
हजुर, रोकिदिन्छ, दिँदैन होला पर्मिसन। अब त्यो त कहाँ पहुँच मिल्ने भने हर्क सम्पंङलाई मैले भेट्ने, मन्त्री जस्तो मान्छेलाई, संसद जस्तो मान्छेलाई कहाँ भेट्ने। अनि हामी सिरियल बनाउन लागेको,
त्यो पनि त तपाईँ यत्रो निर्देशक गर्ने गरिसकेको, डाइरेक्टरै भइसकेको मान्छे काहीँ न काहीँ माध्यम, कुनै न कुनै माध्यमबाट गएर भेटेर पनि त पर्मिसन त लिन सक्नुहुन्छ होला, सरसल्लाह त गर्न सक्नुहुन्थ्यो होला नि त।
सरसल्लाह गर्न सक्थ्यौँ अनि ट्राई गऱ्यौँ। पछि अब यहाँ एक दुईजना धरानको साथीहरू पनि हुनुहुन्छ, अनि उहाँहरूले कुरा गर्छौँ भन्दा अनि एक दुईजना पूर्वको हुनुहुन्छ क्या साथीहरू खेल्ने, यसमा कुरा गरौँला सर। अनि उहाँहरूले नि सल्लाह दिनु, अब यो त लगभग लगभग हर्क सम्पंङजीकै जीवनी जस्तो भयो, यो चाहिँ फिल्म बनाउँदाखेरि हामीले उहाँबाट अनुमति पनि लिन पाइँदैन, सकिन्न, अनि त्यस कारणले यो चल्दैन, हाम्रो सेन्सरमा रोकिदिन्छ, यसलाई सिरियल बनाऊ, सिरियल त सेन्सर हुँदैन नि त, अनि त्यही भएर सिरियल बनाऊ भनेर हामीले सिरियलमा लेखिरहेको छौँ। 4 भाग पुग्यो भर्खर, अनि त्यस पछाडि 10सम्मको गर्ने तयारी छ। फिल्म त अब रहर त हो है फिल्ममा जानु, तर सेन्सर हुँदैन। धेरै फिल्महरू सेन्सरमा रोकिएका छन् त जीवनीको, जस्तै ठुल्ठुला मान्छेहरूको रोकिरहेको हुन्छ, अनि हामी जस्तो अब के रोक्दैन होला भनेर हामी सिरियल चाहिँ गर्छौँ।
भनेको तपाईँको सिरियलमा चाहिँ त्यो दार्जिलिङमा पुल बनाए जस्तै त्यस्तोहरू पनि छ जुन हामीले देखेका कुराहरू?
पुल बनाएको भने उसले बनाउँछु भन्छ, बनाउने यही त हो नि, सिरियलमा एउटा भिलेन हुन्छ, एउटा हिरो हुन्छ, भन्न खोजेको चाहिँ भन्दै जाँदा चाहिँ मान्छेले के सोध्लान् भने यो हर्क सम्पंङको बारेमा बनायो त्यस्तै त्यस्तै टाइपको पुल बनाउन खोज्छ, खोला बनाउन खोज्छ, विकास गर्न खोज्छ, त गाउँमा एउटा काजी हुन्छ त्यसले चाहिँ गर्न दिँदैन के, दिँदैन भनेर।
ए
अब यो अब सेम छैन नि त, उहाँलाई त क्युआरबाट
भनेको काजी साहब भनेको गणेश खनाल सरले चाहिँ।
खनाल हजुर उहाँ मिलेर अनि त्यो गर्दैछौँ।
ओके, अहिले आएर बुझेँ।
त्यस कारणले अब क्युआर खायो के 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 भन्ने आरोप छ, अनि यो विवाद होला फेरि उहाँकै बारेमा भनेपछि त जे जे गर्नुहुन्छ त्यति देखाउनु पर्ला, सेन्सर नहोला भनेर चाहिँ सिरियलमा जान डर लाएर, सिरियल त हाम्रो सेन्सर हुँदैन नि त, त्यस कारणले चाहिँ सिरियल गर्न लागेको।
त्यसमा चाहिँ अलिकति डर लागेको त्यसमा।
अब फिल्म भोलि केही कामले हाम्रो हर्क सम्पंङ सरलाई भेटियो भने कतै सल्लाह यसो यसो गर्न लागेको भनेर उहाँले अनुमति दिनुभयो भने गरौँला, के फरक छ र गरिरहने। अहिले समस्या उहाँको नामको गर्न पायो भने त त्यसै राम्रो हुन्छ नि, हामीले प्रमोसन पनि गर्नु पर्दैन, उहाँको नामै काफी छ नि, त्यो त गर्न पाए त झन् राम्रो।
भनेको हर्क सम्पंङको नामै काफी छ तपाईँको सिरियल यदि भयो भने चाहिँ।
उहाँको हर्क सम्पंङको नामै काफी छ अहिले राजनीतिमा। उहाँलाई चाहिँ विकास विरोधी भन्छन् है, संसद विरोधी भन्छन् होइन, तर उहाँले अब एक प्रकारले विरोध गरेको ठिक जस्तो लाग्छ, एक प्रकारले किन एकोहोरो लाग्नु भएको जस्तो पनि लाग्छ। अब उहाँले चाहिँ फेरि अब त्यो
तपाईँको जस्तो तपाईँको चाहिँ जुन सिरियल भन्नुभयो नि हर्क सम्पंङजीको चाहिँ, त्यसमा तपाईँले नेगेटिभिटी बनाएर ल्याउनु भएको छ कि स्टोरीमा पोजिटिभ वेबाट ल्याउनु भएको छ?
हजुर उहाँको त उहाँले गरेको जस्तै एउटा पात्र हुन्छ, के के गर्दै जान्छ, तर त्यो काजीले उहाँलाई पनि त छेकिरहेको छ नि त राजनीतिमा। यसले उहाँले चाहिँ पुल बनाएको पनि खायो रे, ढुङ्गा बोकेर पानी लगेको पनि खायो रे, अनि ढुङ्गा बोकेर पानी उहाँ त्यत्रो काका कुल धरानलाई पानी खुवाएको पनि उहाँको चाहिँ विरोध मात्रै गर्ने।
ए
अब त्यही चिज यस्तो हुन्छ क्या, यो बोल्नेको पिठो पुग्छ, नमिल्नेको चामल पनि पुग्दैन। अब त्यही चिज हाम्रो बालेन सरकारले गरे भए कति वाह वाह आउँथ्यो। त्यही चिज बालेन सरकार बालेन शाहले बनाइदिएको भए त पुल बनाएको नि वाह वाह हुन्थ्यो, पानी ल्याइदिएको नि वाह वाह हुन्थ्यो। अब त्यही चिज हर्क सम्पंङले गर्दा चाहिँ त विरोध भयो, क्युआरबाट खाएको भयो, पानी ल्याएको भएन।
जस्तो तपाईँले भन्नुभयो नि हर्क सम्पंङको जीवनी भन्दै गर्दा हर्क सम्पंङजीसँग यदि उहाँले अनुमति दिनुभएको खण्डमा गर्छु भन्ने कुरा गर्नु भएन, जसरी मेयर बन्नु भएको थियो नि त्यो सुरुवाती चरणमा, त्यो मेयर भएका कुराहरू पनि ल्याउनु भएको छ अथवा के के छ यसमा?
हजुर छ सानो मान्छे एउटा गाउँबाट हिँडेको मान्छे के के बन्छ, मैले भने बन्दै जाँदा मान्छेले चाहिँ त्यही भन्छन्, त्योबाट गरौँ भन्छन्, तर त्यो हो कि हो कि जस्तो लाग्छ।
छ है।
अब बन्दै जाँदा फिल्म अब सेम फेरि हर्क सम्पंङै राख्नु पर्यो नि त नाम फिल्म बनाउँदा पनि होइन। जस्तै इन्डियामा बन्यो, सन्जु बाबाको नाममा बन्यो होइन, धेरै सलमान खानको बारेमा बन्दैछ, अब नेपालमा पनि बन्दैछ।
सन्जुको नाममा त बनेको त, सन्जु बाबाको नाममा बनेको त रणवीर कपुरले गरेको थियो नि त,
हो, यहाँ बिनोद श्रेष्ठ सरले गर्दै हुनुहुन्छ फेरि यहाँ चाहिँ बिनोद श्रेष्ठ भूपेन्द्रले गर्दै हुनुहुन्छ हाम्रो हर्क सम्पंङको रोल।
हो र? भनेको भुन्टी सिरियलको भूपेन्द्रले। ल, यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु, यो छिट्टै हामीले हेर्न पाऊँ होइन, शुभकामना छ
हजुर हजुर, विरोध गर्दा रहेछन् सर, फेरि नबनाउँ जस्तो पनि लाग्यो, पैसा खर्च भयो फेरि यस्तो हुँदो रहेछ क्या, मुख छाड्ने क्या धेरै कमेन्टमा मुख छाड्ने, अब युट्युबमा हाल्नु परिहाल्छ, अब यही कमेन्टमा कति मुख छाड्लान्।
होइन। हेर्दा त के हुन्छ र, होइन, छाड्नु हुँदैन त्यो।
अनि मान्छेलाई सभ्य हुनु भन्छु होइन। म चाहिँ एउटा जवाब के दिन्छु भने जसले कमेन्ट त्यस्तो लेख्नुहुन्छ कुन संस्कारबाट आउनुभयो होला।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ डाइरेक्टर कलाकार टेकेन्द्र कार्कीजी हुनुहुन्छ। टेकेन्द्र सर नमस्कार,
तपाईँहरूको सेटमा आएर म
सम्पूर्ण मिडियालाई म टेकेन्द्र कार्कीको तर्फबाट नमस्कार, एकदम आरामै छु।
आराम हुनुहुन्छ? आज व्यस्त व्यस्त देखियो, हामी तपाईँको सुटिङ सेटमा आइपुगेको छौँ होइन।
हजुर, आज
के छ पछिल्लो समय निकै व्यस्त देखिनुहुन्छ?
होइन मेरो दिनकै सुटिङ हुन्छ प्राय। आज चाहिँ देउता सबैको भन्ने सिरियलको सुटिङ भइरहेछ, हाम्रो 4 दिनको सेड्युल चलिरहेछ। हाम्रो राजन विश्वकर्मा सरको निर्माण, मेरो लेखन निर्देशनमा चलिरहेको छ आज चाहिँ।
अब तपाईँ यसरी टेलिसिरियल बनाउनमै व्यस्त हुनुहुन्छ होइन।
हजुर हजुर
तपाईँ टेलिसिरियल हेर्ने हो भने अलिकति भनौँ न अलिक पुरानो जुन नेपाली समाजले त्यो अवस्था भोगेर आइसकेको कथावस्तु देखिन्छ।
हजुर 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 हजुर।
वर्तमान राजनैतिक अवस्था अनि वर्तमान परिस्थिति चाहिँ कतिको निहालिरहनु भएको छ?
अब विशेष गरी हामीले त हेर्नै पर्छ कता जाँदैछ राजनीति, देश कता जाँदैछ। हामीले सिरियल बनाउने म लेखक निर्देशक भएको हिसाबले त झन् हेर्नै पर्छ, त्यही भएर हेर्छु म,
फेरि मैले त्यो
हेर्नुहुन्छ,
हेर्छु सबै हेर्छु।
घरमा चाहिँ दिएको भन्ने बित्तिकै मलाई नाक
कसरी निहाल्नु भएको छ त अहिलेको बालेन सरकारको काम कारबाही होइन, उहाँहरूको अहिले जुन अवस्था छ, बालेन सरकार चाहिँ चारैतिरबाट चाहिँ घेरियो भन्ने कुराहरू आइरहेको छ, कसरी लिनु भएको छ तपाईँले?
हजुर हजुर। बालेन अब यो हाम्रो अब दुई प्रकारले बुझ्छु म, एउटा सुख पनि हो, एउटा दुःख पनि हो। त्यत्राले बलिदान दिएर चाहिँ जेनजी सरकार आयो होइन। जेनजी सरकार पछाडि बल्ल बल्ल कति पछि पाएको, मेरो भोगाइमा मैले बुझेअनुसारले बल्ल बल्ल एउटा तन्नेरी प्रधानमन्त्री पाएको भनौँ न, युवा देशले लगभग देशले स्थायी पाएको।
यो देशले दुई तिहाई लगभग होइन स्थायी सरकार पाएको।
अब यो चाहिँ 5 वर्षसम्म कसैको पनि कुरा नसुन्दै, कसैको लागि ढलफल नगर्दै जस्तो लाग्थ्यो, तर अब घेराबन्दीमा परेको छ भन्छन्, एकदम घेराबन्दीमा छ। तर खोइ हाम्रो प्रधानमन्त्रीज्यू आएर किन सदनमा बोल्नुहुन्न, त्यो खोइ बुझेकै छैन मैले चाहिँ। फेरि खड्किरहेछ, अरू अरू कराइरहेछन् क्या, हुन त अब भनाइ छ नि त, हात्ती हिँड्दै गर्छ खोइ के जाति भुक्दै गर्छ भने हो कि, त्यस्तै लाग्छ मलाई चाहिँ।
तपाईँलाई पनि त्यो कुराले खड्किरहेछ। प्रतिपक्षहरू त कराउने कुरै छन्।
उहाँ आएर एकचोटि बोल्दै हुन्थ्यो, अब देशको प्रधानमन्त्री जस्तो पदमा बसिसकेपछि बोलिहाल्न पनि उहाँले नरुचाउनु होला, तर नबोली पनि हुँदैन नि त, जवाफदेही त हुनुपर्छ जस्तो लाग्छ मलाई पनि।
के लाग्छ तपाईँलाई पर्सनल रूपमा, तपाईँको व्यक्तिगत विचार चाहिँ बालेन सामान्य प्रधानमन्त्री बालेन कस्तो लाग्छ?
राम्रो लाग्छ, उहाँ पनि कलाकार हो होइन, योभन्दा अगाडि कलाकार थिएन उहाँको। अब उहाँले त फेरि जे छोयो त्यही हिट हुन्छ। उहाँ त नेपालको भनौँ न यो भाइरल भन्ने चलन छ, भाइरल त नभनौँ हाम्रो भाषामा क्या, यो हाम्रो कलाकारको भाषामा भाइरल भन्ने छ नि त, भाइरल प्रधानमन्त्री भन्दा नि हुन्छ, भाइरल प्रधानमन्त्री भन्दा नि, किन उहाँले जे पोस्ट हाल्नुभयो भाइरल, तुरुन्तै भाइरल।
भाइरल भइदिन्छ।
के अरे हाम्रो मैले बनाएको सिरियलको त्यति भ्युज जाँदैन, त्यति त उहाँको कमेन्ट आउँछ, लाइक आउँछ क्या। अब त्यो भ्युजको त कुरै छोड्नु न। त्यही भएर उहाँ चाहिँ अब जे लेखे पनि त्यसै गरी उहाँले बोलेका लेखेका समाचार बन्छ होइन। त्यस कारणले म चाहिँ के भन्छु भने एकचोटि आएर खै तत्कालै जवाफ दिँदै हुनुहुन्छ अरे, आइदिनु पनि पऱ्यो भन्न चाहन्छु म।
उहाँलाई त अहिले सभामुखले रोलिङै गरिसक्नु भएको छ।
सभामुखले गर्नु पऱ्यो भने अनि फेरि यति दुई तिहाईको सरकार होइन त, दुई तिहाईको सरकार भएर उहाँको चाहिँ आफू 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 नै सभासदहरू मिलेको छैनन् क्या, सांसदहरू किन होला, म त्यस्तो लाग्छ कि आफू आफू जुधिरहेछन् क्या।
हजुर, लगभग दुई तिहाई भनौँ होइन। त्यहाँ पनि अहिले पछिल्लो अवस्थामा अघि नै तपाईँले पनि भन्नुभयो, अब बालेनको एउटा गुट भयो, रवि लामिछानेको अर्को गुट होइन।
हजुर, एउटा गुट भयो
त्यो कारणले गर्दाखेरि रवि लामिछाने पक्षको सांसदहरू चाहिँ अलि सरकारलाई क्रिटिसाइज गरिरहेको छ भन्ने कुरोहरू आइरहेछ।
वाग्ले सरको हाम्रो होइन, चुदिरहेछन् क्या। हजुर हजुर
के लाग्छ तपाईँलाई, साँच्चै यो गुट उपगुट हुन लाग्यो र?
हजुर, त्यो त भइहाल्छ नि, त्यो हुन्छ नि गुटु। जस्तै म यहाँ डाइरेक्सन गर्छु, मलाई पनि मन परेको कोही मन परेको कलाकार हुन्छ, अलिकति उसलाई ऊ गरौँ, कोही अलिकति मन नपरेको भनेको मतलब त्यसमा पनि धेरै त्यो भन्ने तरिका, कलाकार त कलाकारै हुन्, कोही राम्रो अभिनय गर्ने, कोही अलिकति ठिक्क गर्ने, कोही हुन्छ नि त्यस्तै।
कलाकार त कलाकारै हुन्।
हुन्छ नि, राजनीतिमा नभन्ने हुँदै हुँदैन नि, पक्ष विपक्ष किन नहुनु छ।
भनेपछि राजसभाभित्र पनि गुट छ भन्ने तपाईँ मान्नुहुन्छ?
अनि मैले त्यो राजसभाभित्र त झन् अब यस्तो हो भन्दा त अब फेरि सभासदहरूलाई चित्त दुख्ला, वडा सदस्य नजित्ने मान्छे पनि मन्त्री भएर आउनु भएको छ, सांसद भएर आउनु भएको छ। अनि त्यो हिसाबले उहाँहरू पनि अल्मलिनु भयो क्या। मलाई चाहिँ म अहिले सिरियल गरिरहेको छु, ल फिल्म डाइरेक्सन गर्नुहोस् टेकनाथ कार्कीजी भनेर कसैले बजेट दिइहाल्यो अल्मलिन्छु कि, त्यस्तै भएको हो कि, त्यस्तै त्यस्तै हुनुभएको हो कि।
भनेपछि उहाँहरू पनि त्यस्तै त्यस्तै भएछ है।
गर्न नआउने त होइन, मलाई फिल्म गर्न नआउने होइन, उहाँहरूलाई त्यो चलाउन झट्ट भन्दाखेरि के बोल्ने उहाँहरू, आफूले बोलेको कुराले, आफूले लगाएको लुगाले, आफ्नो शब्दले आफै फसिराख्नु भएको छ क्या।
तर झट्ट भन्दाखेरि होइन, यो चाहिँ इमर्जेन्सीमा हो।
अब दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार हुँदा पनि आफूले बोलेको आफ्नै सांसद होइन। अब जस्तै अब एकजना मान्छेले म नाम तोक्दिनँ, बुझिहाल्नुहुन्छ तपाईँले, यो हाल्नु होला नकाट्नु होला, म फलानु डिएसपीलाई चाहिँ यहाँबाट घिसार्छु भन्नुभयो, आफ्नै सिधै भन्नु, हजुर हो, खगेन्द्र सरले भन्नुभयो फलानु डिएसपीलाई म यहाँबाट घिसारेर लान्छु, यो सरकारलाई च्यालेन्ज मेरो हो।
आफ्नै सरकार। सिधै भनौँ न, खगेन्द्र सुनुवारकै कुरा गर्नुभयो तपाईँले।
सरकार चाहिँ कसको छ त? उहाँकै छ सरकार, त्यही सरकारको उहाँ सांसद हुनुहुन्छ।
सरकार उहाँकै हो, सांसद हुनुहुन्छ।
अब यस्तो चलिरहेछ, यो चाहिँ भन्नुभयो।
हिजो अस्ति संसदीय समितिमा पनि त उहाँको नोकझोक भयो नि त दानबहादुर कार्कीसँग होइन।
अब उहाँले अब खै फेरि अब मलाई चाहिँ हो यो कुरामा चाहिँ म के भन्छु भने कानुन चलाउनु हुन्न, म चाहिँ त्यो भन्छु। मैले जति बुझेको छु कानुन भनेको त उहाँकै हो, त्यो चिज चाहिँ अलिकति मलाई चित्त मर्यादामा बस्नु पऱ्यो।
मर्यादामा बस्नुपर्छ भन्नु खोजेको।
अलिकति चित्त नबुझेको कुरो चाहिँ उहाँ आफै संसद हो होइन, अनि आफ्नै सरकारलाई गाली गरिराख्नु भएको छ, त्यो चाहिँ अलिकति उहाँले गर्दाखेरि 5 वर्षसम्म बालेन सरकारलाई चाहिँ अलिकति असर पर्छ नि त।
आफ्नै सरकार छ।
जस्तै म लिडर भएँ यो सिरियलको, देउता सबैको म लिडर डाइरेक्टर भएँ, कलाकारले अलिकति एउटा कलाकारले केही गर्दिनँ मलाई आउँछ नि त धक्का।
हो।
त्यस्तै उहाँले पनि अब खगेन्द्र सुनुवार सरले चाहिँ तल बसेर च्यालेन्ज गरिरहँदा उहाँकै सरकार छ, माथि सरकारलाई धक्का पर्न सक्छ, यो मिलेर गएको राम्रो हुन्छ। उहाँले पनि अलिकति हुन त अब के होला होइन, उहाँ पहिलेदेखि सिक्री सिक्री लाएर चाहिँ अलिक डेन्जर पाराले आउनु भएको, त्यसरी सरकारलाई चाहिँ मेरो च्यालेन्ज भयो भन्दा आफ्नै सरकार हो नभन्नु होला, अलिक सभ्य भइदिनु होला। अब पुलिसलाई नि घरि डिएसपीलाई घिसार्छु भन्नुहुन्छ, घरि हाम्रो के एसएसपी होइन आइजिपीलाई बर्खास्त गर्छु भन्नुहुन्छ।
आइजिपीले बर्खास्त गर्नुपर्छ।
त्यसो भनिदिँदा चाहिँ अलिकति कानुन छैन कि जस्तो पनि लाग्छ। भनाइ छ पहिलेदेखिको कानुन, नेपालको कानुन दैवले जानुन् भनाइ छ होइन, त्यो चाहिँ अलिकति सभ्य भएन भन्छु म उहाँलाई चाहिँ।
त्यो चाहिँ उहाँले बोलेको जुन कुराहरू चाहिँ सभ्य भएन भन्नु
सभ्य भएन भन्छु उहाँलाई। राम्रो मैले त चिनजान पनि छैन, त्यही हामी फेसबुकमा हेर्ने हो। हुन त यो भिडियो उहाँसम्म नपुग्ला, मैले सानो मान्छेले बोलेको के होला र, तर यसो झट्ट हेर्दाखेरि चाहिँ उहाँ चाहिँ डिएसपीलाई घिसार्छु, आइजिपीलाई नि बर्खास्त गर्छु भन्दा चाहिँ अलिकति उहाँकै सरकार हो नि त, सरकार अरूको भयो भन्न मिल्थ्यो, आफ्नो सिधै प्रधानमन्त्रीसँग गरेर भयो हुन्थ्यो नि त, अलिकति सभ्य हुनु पऱ्यो भन्छु म चाहिँ।
बर्खास्त गर्नुपर्छ भन्ने। बरु सिधै प्रधानमन्त्रीसँग गएर भने भइहाल्थ्यो नि होइन। अब पछिल्लो समय यदि सदनमा कसैले विरोध गरिरहेको छ भने प्रतिपक्षको भूमिकामा हर्कजी के भयो सिधै अवार्डै जाने भयो नि त।
त्यो त हर्कजीलाई जान्छ सिधै, अगाडि जाने उहाँले बाउ सिधै ल कसैले विरोधको एवार्ड कसलाई दिने भने सिधै हर्क सम्पंङ्ग सरलाई गइहाल्छ नि त्यो त।
अब तपाईँ अब डाइरेक्टर मान्छे होइन, तपाईँले एउटा जज गर्दाखेरि सिधै उहाँलाई नै हो।
हजुर सिधै सिधै
कसरी लिनु भएको छ यो विरोधलाई? कस्तो विरोधको लागि विरोध जस्तो लाग्छ कि काहीँ न काहीँ सही छ उहाँको मागहरू, यो विरोध गरिरहेको ठिक छ जस्तो लाग्छ तपाईँलाई?
होइन। यो अब यस्तो छ, यहाँ त बोल्न सक्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै हाम्रो सरले केही खोज्नु भएको हो कि जस्तो लाग्छ मलाई।
खोज्नु भन्नुको मतलब के पद
मतलब ए बहुमतकै सरकार भए पनि मलाई पनि दिया हो न भन्न खोजेको जस्तो लाग्छ मलाई चाहिँ।
उहाँको पार्टीले त उपसभामुख त पाइसक्नु भएको छ, अब मन्त्री खानालाई अब दुई तिहाईको लगभग दुई तिहाईको सांसद उहाँहरूकै चाहिँ सत्ता पक्षकै मन्त्री नपाउने नै भए।
अनि भए पनि त उहाँ अब यस्तो हुन्छ कि मन्त्री खानालाई बिचरा अब उहाँले पनि हजुर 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 होइन, उहाँले पनि त दौरा सुरुवाल कोट प्यान्ट त सिलाइराख्नु भएको थियो होला, उहाँलाई पनि एउटा मन्त्री पद कतैबाट मिलाएर दिए भए हुन्थ्यो भन्न खोजेको। उहाँ पनि राम्रो मान्छे हो नि त, विरोध गर्ने हिसाबले मात्र नहेरौँ। तर एक त अहिले त फेरि हर्क साम्पाङको कपी ठ्याक्क आशिका तामाङले गर्नुभएछ, छोडेर हिँड्दै हुनुहुन्थ्यो हिजो, मैले कता हेरेको थिएँ क्लिप्स।
हिजो तपाईँले हेर्नुभयो होला।
उहाँकै सरकार छ, सभामुखलाई टेर्नु भएको छैन होइन। यो चाहिँ अलिकति अराजकतै भयो। मैले चाहिँ
आशिका तामाङलाई के भन्न चाहनुहुन्छ तपाईँ अहिले यदि यो भिडियो उहाँसम्म पुग्यो भने?
अब मैले अघि नै भने बहुमतको सरकार छ, मिलेर 5 वर्ष जाउँ, फेरि बालेनजीलाई हटाएर फेरि रविजीलाई प्रधानमन्त्री बनाउने काम नगरौँ, अर्कोलाई गएर यो किनभने धेरैको रगतको बलिदान गरेर यो सरकार बल्ल बल्ल, ए पहिला बुढापाकाले काम गर्न दिएनन्, 35 वर्ष 40 वर्ष एउटै 6 चोटि 4 चोटि 5 चोटि प्रधानमन्त्री भयो, 3-3 महिनामा होइन 6 चोटि 5 चोटि प्रधानमन्त्री भएन भनेर ती पुराना प्रधानमन्त्रीलाई कुटपिट लखेट गरेर आएको सरकार हो नि त।
6-6 महिनामा 3-3 महिनामा सरकार चेन्ज हुन्थ्यो।
त्यो भएपछि जो आयो त्यो मान्छेले त सही ठाउँमा बसेर काम गर्नु पर्यो। अब दुई तिहाईको सरकार छ, सरकारकै मान्छेले सरकारलाई च्यालेन्ज गरिरहेछ, यही बुझिरहेको छैन क्या।
होइन, तर हिजोको कुरालाई चाहिँ उहाँले उठाएको कुरालाई चाहिँ अलिकति धेरै जनताहरूले चाहिँ अलिकति मन पराएको अवस्था छ।
हजुर हजुर,
किनभने एक आशिका तामाङको कुरालाई, किनभने एकजना युवा जो कम्बोडिया पुगेको थिए तर उहाँ श्रम नगरिकन पुगेको थिएन, उता पुगेपछि उहाँको मृत्यु भयो।
आशिका तामाङले। हजुर हजुर
धादिङको
उहाँको लास चाहिँ अहिले उहाँ अस्पतालमा छ।
हजुर हजुर हजुर
त्यसलाई निकाल्नका लागि उहाँले लगभग उहाँको भनाइअनुसार 35 दिनभन्दा बढी भइसक्यो। उहाँ प्रधानमन्त्री कार्यालयदेखि परराष्ट्र मन्त्रीसम्म सबै ठाउँमा गइसक्नुभयो, तर त्यो लास निकाल्न सकिरहेको छैन।
हजुर
त्यसकै आक्रोश चाहिँ हिजो चाहिँ पोखियो, जुन परराष्ट्र मन्त्रीलाई प्रश्न सोध्न पाउनुपर्छ भन्ने चाहिँ उहाँको माग थियो।
हजुर।
त्यो माग जायज थियो भन्ने कुराहरू चाहिँ जनताहरूले चाहिँ अहिले भनिरहेछ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अनि मैले अब तपाईँलाई एउटा सामान्य म सिरियल बनाउने भए सिरियल, म सिरियलको डाइरेक्टर, मैले रोल पाइनँ भनेर माग्नु चाहिँ म आफै बेकुफ हो, किनकि म डाइरेक्टर हो नि त, मेरो लागि मैले लेख्न सक्नु पऱ्यो नि त। जस्तै उहाँहरूले सरकारमा हुन्छ कसलाई मागेको, विपक्षी त सरकार छैन, उहाँहरूको सरकार त्यो सिधै अब यो त्यही हो पदको लोभले। अब भनौँ न पहिला हाम्रो यो सानो मलाई के केसको याद आयो भने यो हाम्रो एकजना उहाँलाई हार्दिक श्रद्धाञ्जली सम्झिन चाहन्छु, एकजना जल्नुभयो नि आफ्नो ज्यानमै, हाम्रो के अगाडि मर्नु भएको थियो, पासपोर्ट बनाउने के अगाडि छ होइन।
गणेश नेपाली, हजुर, त्रिपुरेश्वरमा।
अब त्रिपुरेश्वर त्यहाँ चाहिँ कस्तो भएको थियो भने पुलिसले नि हिँडाएर लगो जलेको मान्छेलाई भन्ने थियो नि त, जुन हिँडाएर लग्यो गाडीमा हालेर लानुपर्ने भन्ने थियो नि त। अब त्यहाँ पनि अनि गृहमन्त्रीजीले आफै खट्नु भएको थियो, इन्डिया लगेको भए बस्थ्यो भन्नुभयो भने अब गृहमन्त्रीलाई रोक्ने को रहेछ त, रोकियो भन्ने पनि आयो है।
होइन, त्यो त उहाँसम्म नपुग्ने हो कि भन्ने हिसाबले रोकेको।
अनि उहाँ आफै खट्नु भएको थियो नि त। अनि यहाँ चाहिँ अहिले चाहिँ के भइरहेछ नि त्यो किन जोड्यो भने अब आफै नियममा छ, आफै कसले रोक्छ त? अब बहुमतको दुई तिहाईको सरकार जसले जे गरे नियम कानुन दिने, अहिले के भइरहेछ भने ड्याङ ड्याङ्गी मान्छे समात्ने, अनि 2-4 दिन थुन्ने, अनि केही नभेटेर फेरि निकाल्ने, यसले घुस खायो, यसले यस्तो गर्यो, भ्रष्टाचार गर्यो भनेर समात्ने, अनि खै त फेरि भेटिँदो रहन्छ। त्यो भित्र पुगेपछि के हुन्छ, त्यो मिलोमतो हुन्छ कि लगेर थुन्याइन्छ। पहिलोचोटि सरकार बन्ने बित्तिकै नेपालको पहिलोचोटि 4 चोटि प्रधानमन्त्री भएको मान्छे थुनियो, समातियो। कति दिन पछाडि निस्किनु भयो, केही भेटिएन,
लगभग 13 दिन पछाडि उहाँ रिहा हुनुभयो।
रिहा हुनुभयो। त्यस्ता मान्छे ठुल्ठुला मान्छे धेरै भिआइपीहरू समातियो नि त, भेटिएन, नभेटेर त छोड्या होला नि त। भ्रष्टाचार
भनेपछि काहीँ न काहीँ एक सरकारको आफ्नै कमजोरी छ होइन त?
आफ्नै कम। अब तपाईँहरूकै भनौँ न, तपाईँहरूकै चाहिँ भनौँ न सङ्घ संस्थाको के अध्यक्षलाई समातेको छ, किशोर श्रेष्ठलाई, उहाँलाई पनि छोडियो नि होइन? तपाईँहरूको पनि छ नि यो पत्रकारहरूको उहाँ अध्यक्ष होइन, प्रेस काउन्सिलको अध्यक्ष हुनुभएको थियो, पूर्व अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पनि समातियो।
पूर्व अध्यक्ष।
अब केही नभेटेरै त छोड्या होला फेरि। पहिला भन्ने भन्ने भन्ने, त्यो भित्र गइसकेपछि केही प्रुफै नभेट्ने, फेरि छोड्ने। यो त कस्तो भने आरोप लाउने
त्यो चाहिँ भनेपछि यो सरकारले गलत गरिरहेको छ तपाईँको विचारमा होइन?
होइन, त्यो छैन भने किन पहिले छानबिन गर्दा पनि हुन्छ होला, लानु पऱ्यो कि चाहिँ अब लगिसकेपछि केही न केही त भनिदिनु पऱ्यो नि।
कि त छानबिन गरेर चाहिँ
अब हामी त अब जनता, हामी त हेर्छौँ, जे आयो त्यही तपाईँहरू मार्फतै थाहा हुने हो। समात्यो रे भने नि सुन्छौँ हामीले नि, अनि छोडो रे भनेको पनि सुन्छौँ, त्यो बिचको चाहिँ सुनिँदैन क्या, त्यहाँ के भयो त। जस्तै अब हाम्रो प्रधानमन्त्री किन आउनुहुन्न, मलाई प्रधानमन्त्रीले आएर संसदमा जवाफ दिनु पऱ्यो, जवाफ दिनु पऱ्यो भन्नुहुन्छ हर्क सम्पंङ्ग होइन। अनि बाहिर आएर पुरा नर्मल बोलिराख्नुहुन्छ क्या, भित्र गर्जेर बोल्नुहुन्छ उहाँले चाहिँ अब ओहो खत्रै बनाउनुहुन्छ है, अनि त्यो ठाउँ त्यस्तो हो कि, अनि बाहिर आएर नर्मल भन्नुहुन्छ अनि हिँड्नुहुन्छ होइन।
त्यो ठाउँै त्यस्तो भएर होला नि।
अनि फेरि प्रधानमन्त्रीज्यू पनि सुन्नुहुन्छ होला, आउनुहुन्न, अन्त अन्त हिँडेको देख्छु अनि सुन्नुहुन्न। अब केही एउटा क्लिप भाइरल भएको थियो, हाम्रो सुदन गुरुङ गृहमन्त्रीले चाहिँ अब हेलिकप्टरमा हिँड्न बन्द, हेलिकप्टरमा हिँड्न बन्द है भिआइपी भनेर केही समय अगाडि भन्नुभएको छ। अनि एकजना सांसद चाहिँ फेरि हेलिकप्टरमा हिँड्नु भइरहेछ, फेरि मन्त्री हेलिकप्टरमा हिँड्नु भएछ।
तर रुगा लागेको एकजना मन्त्री होइन, भौतिक पूर्वाधार मन्त्री।
अनि यो चाहिँ बिचको चिज हराउँदो रहेछ क्या, जो दुई तिहाई जति ल्याए पनि यो के छ त बिचमा चाहिँ भन्ने कुरा त्यो बुझ्न खोजेको हो क्या जनताले चाहिँ खास।
अझ सुदन गुरुङले त अझ आफ्नो भोटरहरूलाई अब माफ भोट फिर्ता लानु समेत भन्नुभयो।
समातिएका छन् भने हजुर भोट फिर्ता लानु भन्नुभयो उहाँले भन्नुभयो, त्यो किन भन्नुभयो, त्यो ठाउँै त्यो बिचको ठाउँै त्यस्तो रहेछ क्या अरे जस्तो लाग्न थाल्यो क्या मलाई, किन त्यस्तो भन्नुभयो।
अब यो चाहिँ जो सरकार आए पनि बहुमत के दुई तिहाई यो जति सरकार आए पनि जनता पङ्गु बनाउने काम हो कि जस्तो लाग्न थाल्यो कि त्यो ठाउँै त्यो कुर्सी त्यो पदै त्यस्तो छ जस्तो लाग्यो कि।
भोलि टेकेन्द्र कार्की भनौँ न, अहिलेका माननीयहरू त कता कताबाट माननीय भइसक्नुभयो होइन, तपाईँले अघि नै भनिसक्नु भएको छ।
हजुर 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 हो।
भोलि टेकेन्द्र कार्की पनि यदि माननीय भयो भने त्यस्तै हुने हो कि?
होइन, घन्टीबाट उठेको भए त मैले पनि जित्ने रहेछ। हाम्रो गाउँमा मैसँग पढे स्कुलमा सबैभन्दा कमजोरी उही, सबै कुरामा कमजोरी उही, नाम निशान नचिनेको मान्छेले जित्यो। दुईवटा चिजलाई भोट हाले यसपाला जनताले, एउटा घन्टीलाई एउटा बालेनलाई। को हो के हो भन्ने थाहा भएन क्या।
सबैले बालेनलाई,
बालेन, एउटा बालेन एउटा घन्टी, त्यति मात्र थाहा छ क्या। अब भोट कसले हाले?
अरू केही थाहा भएन।
अब यहाँ सुन्नु न, भोट हालेको कहाँ कहाँ जनताले मात्र कम्प्लेन गर्न मिल्यो भने मैले भने झापाकोले मात्र होइन, बालेनलाई त झापाकोले हालेको नि त।
हो,
अब उहाँ सुदूरपश्चिम कताको मान्छेले बालेनलाई भोट हाले, बालेनलाई त होइन, हालेको घन्टीलाई हो। घन्टी घुमेर कहाँ कता कताबाट बालेन सरकार भयो होइन। सबैले अब अहिलेलाई दोष जति सबै बालेनलाई थुपारेका छन्। दुईवटा चिजलाई मात्र हाले भोट भन्दैछु, एउटा घन्टीलाई एउटा बालेनलाई।
एउटा बालेनलाई
अरू त्यो के चिन्न पनि थाहा छैन, के पनि थाहा छैन मान्छेले, सिधै त्यसरी
त्यस बालेन प्रधानमन्त्री हुन्छ भनेर सबैले हाले।
सबैले हाले। केही होला कि भनेर खोइ त युवाहरू त रोकिएन, देशका आगाई छन् होइन, हाहाकार छ होइन।
ग्यासको हाहाकार छ होइन, कसरी लिनु भएको छ यो पछिल्लो अवस्थामा ग्यासको हाहाकार?
के दिनु तपाईँलाई न, मैले रेस्टुरेन्टबाट मोमो किनेर खाइरहेको छु, ग्यास छैन। अब म यता छैन, अब पाउँथेँ पनि होला, म लाइन बस्ने फुर्सद छैन, म यता डाइरेक्सन गर्न हिँड्नु पऱ्यो।
तपाईँले ग्यास पाउनु भएको छैन
5000 6000 रे सिलिन्डर शुद्ध किन भन्छ होइन।
दिनभरि त सुटिङमा होइन।
अब घरको सिलिन्डर के गर्ने त? त्यसै हामी गाउँका मान्छे कोठा भाडामा बसेको हुन्छ, राख्ने ठाउँ हुँदैन, के भन्छ, दुई दुईवटा के काम त हामीलाई। त्यही भएर पहिला कहिले हाफ दियो, यो फन्डामय सरकार भइरहेछ क्या। हजुरहरूले टाइटल हाल्नुहुन्छ नि कस्तो खतरा खतरा, त्यस्तै यो टाइटलमय सरकार भइरहेछ। खै के गर्न खोजेको त्यो चाहिँ बुझेकै छैन।
अब पछिल्लो समय जुन हर्क साम्पाङलाई लिएर अघि नै तपाईँले भनिहाल्नुभयो, यदि विवादित अभिव्यक्तिको लागि चाहिँ अवार्ड राख्ने हो भने हर्क साम्पाङलाई जान्छ भन्नुभयो होइन।
हजुर पुरस्कार दिनु पऱ्यो भने हजुर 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 हजुर
अहिले उहाँलाई यो विभिन्न पुल बनाएकोदेखि लिएर हरेक क्षेत्रमा चाहिँ क्युआर ग्याङ भनेर अझ होइन उहाँहरूलाई चाहिँ आरोप लागेको छ।
क्युआर मन्त्री भन्छ, क्युआर ग्याङ भन्छन्। हजुर
के लाग्छ तपाईँलाई चाहिँ यो हर्क साम्पाङको यो क्युआर ग्याङ भन्ने जुन कुरा छ नि, यसलाई कसरी लिनु भएको छ? साँच्चीकै हर्क साम्पाङले पैसा उठाएर खाएकै हुन् त?
दुईवटा चिज हो। अब यो पनि म हजुरहरूतिरै प्रश्नतिर स्याएँ, हजुरहरूले छापिदिएर आएको हो, हामीले पनि सुन्या हो। मैले अहिलेसम्म उहाँको क्युआरमा हालेको छैन, मैले प्रुफ भेटाएको छैन। यो पत्रकारहरू हजुरहरू जस्तै पत्रकारहरूले छापिदिनु भयो, जे ल्याउनु भयो हामीले त्यही सुन्ने हो होला र भन्नुभयो। यदि भन्नुभएको भए किन प्रुफ देखाइदिनु भएको छैन? योबाट क्युआरमा यति आएको भनेर प्रुफ आएछ त छैन?
उहाँ त हर्क साम्पाङजीले देखाउनु पर्ने, उहाँले म देखाउँदिनँ भन्नुहुन्छ।
होइन हो, उहाँले नदेखाएपछि हजुरहरू जस्तोले खोजमूलक पत्रकार गर्नु पर्यो भन्न सक्नेले, हजुरहरूले क्युआर पत्रकार के अरे क्युआर चाहिँ भन्न सक्नेले चाहिँ त्यो देखाइ पनि दिनु पर्यो भनेर मैले अघि नै भने। यो बिचको चिज चाहिँ किन हुँदैन? अपराधी हो भनेर समात्ने अनि लगेर छोड्ने काम, अनि क्युआरबाट खायो भन्ने, अनि खाएको कहाँबाट आएको त्यो मान्छे पनि त होला नि त हाल्ने, त्यो पनि देखाइदिनु पर्यो के।
त्यो त अब कसैले 5000 कसैले 1000 धेरैले हालेका छन्।
होइन आउँछ नि त यो क्युआर सम्बन्धी चाहिँ बिचमा अब के भन्छ यो धेरै कुरा होइन।
त्यो सम्बन्धित मान्छेले अब पत्रकारलाई एक्सेसै नदिएपछि हेर्नु न।
जस्तै अब यहाँ सुन्नु न, यस्तो चिज चाहिँ के हुन्छ भने केही समय अगाडि हाम्रो चर्चित कलाकार, म कलाकार भएर कलाकार मात्र उ गर्छु, हाम्रो धुर्मुस सरले रङ्गशालामा यति यति घोटाला भयो भनेर एउटा कुनै पत्रकारले भनिरहेछ, कुनै पत्रकारले धुर्मुसलाई अन्याय भयो भनेर उहाँ अमेरिका जानुभयो।
हजुर,
यो कसलाई घाटा भयो? यो त देशलाई घाटा भयो नि त।
देशलाई
एउटा दुई चिजले घाटा भयो, त्यत्रो रङ्गशाला बन्दै थियो त्यो बनेन, देशको चिज बनेन। अर्को कलाकार, हुनार कलाकार, नेपालमा हरिवंश दाई पछाडि कसैले 30-35वटा एउटै मान्छेले रोल गर्छ भने त्यो धुर्मुस।
त्यो धुर्मुस।
उहाँ जस्तो मान्छेलाई चाहिँ पठाइदिनु भयो क्या, दबाब दिएर, यहाँ गए पनि हुँदैन भनेको छ, उहाँ गए पनि हुँदैन छ। बिचरा उहाँले भन्नुभयो कि मलाई मारिदिनुहोस् कि मलाई न्याय दिनुहोस्।
तर उहाँको महत्त्वाकाङ्क्षी योजनाले गर्दा उहाँ आफै पलायन हुनु बाध्य हुनु पर्यो भन्ने पनि भन्नेहरू धेरै छन्।
होइन त्यो त यस्तो हुन्छ, अब त्यो त लोभ त जसलाई पनि भइहाल्छ नि। मैले सिरियल बनाइरहेको छु भने मेरो नाम अगाडि आओस् भन्ने हुन्छ क्या। उहाँले पनि गर्दै गर्दा अब त्यो त सुरुमा सहयोग गर्ने मान्छेले पनि हुनु गर्नु, कसरी चाहिँ सहयोग गर्यो भने रङ्गशालाको नाम थाहा छ हजुरलाई के नाम भनेर?
चितवन गौतम बुद्ध रङ्गशाला
यो भएको भए विवादै हुँदैन थियो। धुर्मुस सुन्तली हो, त्योसँग ऊ भयो क्या मान्छेलाई।
फाउन्डेसनबाट बनाएको।
गौतम बुद्ध रङ्गशाला भनेको भए त नेपालीको हुन्थ्यो नि त। जब मान्छे कसलाई डाहा गर्यो भने त्यो अगाडिको चिजलाई क्या, धुर्मु सुन्तली फाउन्डेसनलाई डाहा गरे क्या मान्छेले।
फाउन्डेसन
धुर्मु सरले काम राम्रो गर्नुभएको, त्यो फाउन्डेसनसँग चाहिँ उनीहरूको एकदम इगो भयो कि यसको नाम आउने भयो, हामी आएनौँ भने यहाँ त खुट्टा तान्ने प्रवृत्ति छ। अब हुन त हामी नेपालमा भएर नेपालको मात्र भन्छ, खुट्टा तान्ने प्रवृत्ति जहाँ पनि होला। त्योसँग मेरो बुझाइमा चाहिँ त्योसँग मान्छेले त्यो अगाडिको फाउन्डेसनसँग चाहिँ रिस गरे जस्तो लाग्छ क्या। अनि उहाँले त किन उहाँ पुरा बिल बोकेर यति यति यो आएको भनेर सबै बिल बोकेर बकाइदा हिँड्नु भएको छ। अनि यही चिज मैले अघि गरेकै कुरो हुन्छ, उहाँ कागजपत्र बोकेर हिँड्नु भएको छ। अब दिनेले दिँदैन भनेपछि त कि चाहिँ थुनिदिनु पऱ्यो, कि चाहिँ यति भएको भनेर देखाइदिनु पऱ्यो, यति घोटाला गरेछु देखाउन पनि नसक्ने थुन्न पनि नसक्ने, यो बिचको बिचको चिजहरूले चाहिँ रोकिरहेको छ क्या कामलाई।
जस्तै तपाईँले यो भनिरहँदाखेरि जस्तै भनौँ न 3-4 करोड 5 करोड ल 10 करोडको कुरा ल भनौँ न, 1 अर्बकै कुरा गर्दा नि ल ठिकै छ, उहाँले सक्नु होला।
हजुर
4-4 अर्बको योजना चाहिँ हामी कलाकारबाट उठाएर गर्छौँ भनेर लाग्नु पनि त उहाँको एउटा भनौँ न एउटा महत्त्वकाङ्क्षी होइन र।
त्यो त हो। केही वर्ष अगाडि हिरोनीले पनि गर्नुभएको थियो, नाम त थाहा होला तपाईँहरूलाई, चर्चित हिरोनीले, उहाँले चर्चित, उहाँले नाम किन नामै लिउँ न भनेर आइरहेछ।
श्वेता खड्का कुरा गर्नु होला, उहाँले नै अल्पत्र पारेको छ भनेर कुरा आइरहेछ।
अनि आइरहेछ भने सहयोग पनि किन भइरहेछ? मैले अघि नै भने नि, अब कोही व्यक्तिले चाहिँ म फलानुलाई घिसार्छु भनिरहेछ भने कानुनको मान्छेलाई घिसार, त्यो कानुन चाहिँ के हेरेर बसिरहेछ?
एकचोटि काट्नु त अनि गर्नु ल, होइन सुन्नु तर पावरफुल हाइलाइटै यही हो।
के छ टुङ्ग्याउने हो?
तपाईँ सिरियलको डाइरेक्टर भएको हुनाले हर्क सम्पंङको विषयमा म सिरियल बनाउन लाग्छु भन्नु पऱ्यो क्या।
ए
सिरियल बनाउन लाग्छु भने हर्कको जुन त्यो टिमहरूले भक्कु सेयर गर्न थाल्छ क्या राई लिम्बूले।
ल
हर्कको बारेमा म अध्ययन गरिरहेको छु, सिरियल बनाउन लाग्छु, सकेसम्म ठुलो पर्दाको बनाउने सोचमा छ भनिदिनु न।
ल ल
ल रेडी है त। टेकेन्द्रजी, तपाईँ सिनेमा पनि बनाउने सोचमा हुनुहुँदो रहेछ होइन?
हजुर,
सिरियल त तपाईँले हप्ताकै सातैवटा पनि बनाइराख्नु भएको छ, हामीले हेरि पनि रहेका छौँ। कुन कुन हो अहिले सिरियल के छ? थुप्रो छन् है अहिले।
म अब अहिले चाहिँ अहिलेको मात्र हजुर देउता सबैको हाम्रो राजन विश्वकर्मा सरले गर्नुभएको निर्माण चाहिँ मेरो लेखन निर्देशनमा धेरै हुनुहुन्छ।
अहिले यतिखेर हामी सिरियलकै सुटिङमा छौँ, देउता सबैको।
अब नेपालको सिरियलको महानायक बिनोद श्रेष्ठ पनि हुनुहुन्छ यसमा, अब धेरैजना अग्रजहरू हुनुहुन्छ, त्यसरी बनाइरहेको छु मैले।
त्यो देउता सबैकोमा चाहिँ को को हुनुहुन्छ कलाकार?
सिरियलको महानायक बिनोद श्रेष्ठ, अब हाम्रो पछाडि धेरैजना, अहिले तत्काल मैले देखेको भने गणेश खनाल उहाँ हुनुहुन्छ होइन, राजन सर आफै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
त्यो अहिले मैले कता कता सुनेँ कि हर्क सम्पंङको विषय पनि तपाईँले अध्ययन गरिराख्नु भएको छ अरे।
हजुर हजुर।
अब छिट्टै उहाँसँग एकचोटि सम्पर्क गरेर चाहिँ अलिकति पर्मिसन लिने रे भन्ने पनि सुने। उहाँको विषयमा सिरियल अथवा फिल्म बनाउने भन्ने कुरा पनि सुने नि, हो सत्य हो यो?
अब यसो सोच होइन, हामीले कथा कोरिरहेछौँ अनि हर्के राख्ने होइन, पात्रको नाम हर्के भयो अनि बनाइरहने।
सोच चाहिँ बनाउनु भएको हो कि खास?
अब फिल्म चाहिँ सेन्सर हुँदैन भनेर धेरैले आइडिया दिए, त्यही सम्बन्धी छ क्या। खोलामा उहाँले जसरी गर्नुभयो उहाँको बारेमा जीवनी टाइपको होइन, उहाँबाट भन्छ नि कसैको चिज राम्रो लाग्यो मलाई, तपाईँको टी सर्ट राम्रो कहाँ पाइन्छ भन्न पाइयो नि, त्यहाँ गएर त फुकालेर मलाई दिनुहोस् भन्न पाइएन।
भनेको उहाँकै जीवनी टाइपकै हो कि के हुन्छ खास? हो।
अब उहाँसँग अनुमति लिन जाँदा दिनुहुन्न होला। अनि त्यही एउटा मान्छे, साधारण मान्छे कसरी मेयर हुन्छ, कसरी ऊ हुन्छ, त्यो त्यहाँसम्म संसदमा त्यही लिएको भनौँ न, सापट्टि लिएको। त्यो चाहिँ अब फिल्म बनाउँदा चाहिँ सेन्सर हुँदैन जस्तो लाग्यो, किनकि अब हाम्रो उहाँहरूलाई त त्यसै अहिले त आरोप लागिरहेछ।
त्यही पनि त यस्तो छ नि त, जस्तो सम्बन्धित व्यक्तिको विषयमा नै बनाउनु लागेको हो भने उहाँको पर्मिसन लिँदा त उहाँले यदि पर्मिसन दिनुभयो भने त सेन्सर हुन्छ होला नि।
हजुर हजुर, रोकिदिन्छ, दिँदैन होला पर्मिसन। अब त्यत्रो कहाँ कहाँ पहुँच मिल्ने भने हर्क सम्पंङलाई मैले भेट्ने, मन्त्री जस्तो मान्छेलाई, संसद जस्तो मान्छेलाई कहाँ भेट्ने? अनि हामी सिरियल बनाउन लागेको,
त्यो पनि त तपाईँ यत्रो निर्देशक गर्ने गरिसकेको डाइरेक्टरै भइसकेको मान्छे काहीँ न काहीँ माध्यम कुनै न कुनै माध्यमबाट गएर भेटेर पनि त पर्मिसन त लिन सक्नुहुन्छ होला, सरसल्लाह त गर्न सक्नुहुन्थ्यो होला नि त।
सरसल्लाह गर्न सक्थ्यौँ अनि ट्राई गऱ्यौँ। पछि अब यहाँ एक दुईजना धरानको साथीहरू पनि हुनुहुन्छ, अनि उहाँहरूले कुरा गर्छौँ भन्दा, अनि एक दुईजना पूर्वको हुनुहुन्छ क्या साथीहरू खेल्ने, यसमा कुरा गरौँला सर। अनि उहाँहरूले पनि सल्लाह दिनु, अब यो त लगभग लगभग हर्क सम्पंङजीकै जीवनी जस्तो भयो, यो चाहिँ फिल्म बनाउँदाखेरि हामीले उहाँबाट अनुमति पनि लिन पाइँदैन, सकिन्न, अनि त्यस कारणले यो चल्दैन, हाम्रो सेन्सरमा रोकिदिन्छ, यसलाई सिरियल बनाऊ, सिरियल त सेन्सर हुँदैन नि त, अनि त्यही भएर सिरियल बनाऊ भनेर हामीले सिरियलमा लेखिरहेको छौँ। 4 भाग पुग्यो भर्खर, अनि त्यस पछाडि 10सम्मको गर्ने तयारी छ। फिल्म त अब रहर त हो है फिल्ममा जानु, तर सेन्सर हुँदैन। धेरै फिल्महरू सेन्सरमा रोकिएका छन् त जीवनीको, जस्तै ठुल्ठुला मान्छेहरूको रोकिरहेको हुन्छ, अनि हामी जस्तो अब को त के रोक्दैन होला भनेर हामी सिरियल चाहिँ गर्छौँ।
भनेको तपाईँको सिरियलमा चाहिँ त्यो दार्जिलिङमा पुल बनाए जस्तै त्यस्तोहरू पनि छ जुन हामीले देखिएका कुराहरू?
पुल बनाएको भने उसले बनाउँछु भन्छ, बनाउने यही त हो नि, सिरियलमा एउटा भिलेन हुन्छ एउटा हिरो हुन्छ भन्न खोजेको चाहिँ भन्दै जाँदा चाहिँ मान्छेले के सोध्लान् भने यो हर्क साम्पाङको बारेमा बनायो त्यस्तै त्यस्तै टाइपको पुल बनाउन खोज्छ, खोला बनाउन खोज्छ, विकास गर्न खोज्छ, गाउँमा एउटा काजी हुन्छ त्यसले चाहिँ गर्न दिँदैन के, दिँदैन भनेर अब यो अब सेम छैन नि त, उहाँलाई त क्युआरबाट
ए भनेको काजी साहब भनेको गणेश खनाल सरले चाहिँ।
खनाल हजुर उहाँ मिलेर अनि त्यो गर्दैछौँ।
ओके ओके, अहिले आएर बुझेँ।
त्यस कारणले अब क्युआर खायो के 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 भन्ने आरोप छ, अनि यो विवाद होला फेरि उहाँकै बारेमा भनेपछि त जे जे गर्नुहुन्छ त्यति देखाउनु पर्ला, सेन्सर नहोला भनेर चाहिँ सिरियलमा जान डर लागेर सिरियल त हाम्रो सेन्सर हुँदैन नि त, त्यस कारणले चाहिँ सिरियल गर्न लागेको।
त्यसमा चाहिँ अलिकति डर लागेको त्यसमा।
फिल्म भोलि केही कामले हाम्रो हर्क सम्पंङ सरलाई भेटियो भने कतै सल्लाह यसो यसो गर्न लागेको भनेर उहाँले अनुमति दिनुभयो भने गरौँला, के फरक छ र गरिरहने। अहिले समस्या उहाँको नामको गर्न पायो भने त त्यसै राम्रो हुन्छ नि, हामीले प्रमोसन पनि गर्नु पर्दैन, उहाँको नामै काफी छ नि, त्यो त गर्न पाए त झन् राम्रो।
भनेको हर्क साम्पाङको नामै काफी छ तपाईँको सिरियल यदि भयो भने चाहिँ।
उहाँको हर्क साम्पाङको नामै काफी छ अहिले राजनीतिमा। उहाँलाई चाहिँ विकास विरोधी भन्छन् है, संसद विरोधी भन्छन् होइन, तर उहाँले अब एक प्रकारले विरोध गरेको ठिक जस्तो लाग्छ, एक प्रकारले किन एकोहोरो लाग्नु भएको जस्तो पनि लाग्छ। अब उहाँले चाहिँ फेरि अब त्यो
तपाईँको जस्तो तपाईँको चाहिँ जुन सिरियल भन्नुभयो नि हर्क साम्पाङजीको चाहिँ, त्यसमा तपाईँले नेगेटिभिटी बनाएर ल्याउनु भएको छ कि स्टोरीमा पोजिटिभ वेबाट ल्याउनु भएको छ?
हजुर उहाँको त उहाँले गरेको जस्तै एउटा पात्र हुन्छ, के के गर्दै जान्छ, तर त्यो काजीले उहाँलाई पनि त छेकिरहेको छ नि त राजनीतिमा। यसले उहाँले चाहिँ पुल बनाएको पनि खायो रे, ढुङ्गा बोकेर पानी लगेको पनि खायो रे, अनि ढुङ्गा बोकेर पानी उहाँ त्यत्रो काकाकुल धरानलाई पानी खुवाएको पनि उहाँको चाहिँ विरोध मात्रै गर्ने।
ए
अब त्यही चिज यस्तो हुन्छ क्या, यो बोल्नेको पिठो पुग्छ, नमिल्नेको चामल पनि पुग्दैन। अब त्यही चिज हाम्रो बालेन सरकारले गरे भए कति वाह वाह आउँथ्यो। त्यही चिज बालेन सरकार बालेन शाहले बनाइदिएको भए त पुल बनाएको नि वाह वाह हुन्थ्यो, पानी ल्याइदिएको नि वाह वाह हुन्थ्यो। अब त्यही चिज हर्क साम्पाङले गर्दा चाहिँ त्यो विरोध भयो, क्युआरबाट खाएको भयो, पानी ल्याएको भएन।
जस्तो तपाईँले भन्नुभयो नि हर्क साम्पाङको जीवनी भन्दै गर्दा हर्क साम्पाङजीसँग यदि उहाँले अनुमति दिनुभएको खण्डमा गर्छु भन्ने कुरा गर्नु भएन, जसरी मेयर बन्नु भएको थियो नि त्यो सुरुवाती चरणमा, त्यो मेयर भएका कुराहरू पनि ल्याउनु भएको छ अथवा के के छ यसमा?
हजुर छ सानो मान्छे एउटा गाउँबाट हिँडेको मान्छे के के बन्छ, मैले भने बन्दै जाँदा मान्छेले चाहिँ त्यही भन्छन्, त्योबाट गरौँ भन्छन्, तर त्यो हो कि हो कि जस्तो लाग्छ।
छ है।
अब बन्दै जाँदा फिल्म अब सेम फेरि हर्क साम्पाङै राख्नु पऱ्यो नि त नाम फिल्म बनाउँदा पनि होइन। जस्तै इन्डियामा बन्यो, सन्जु बाबाको नाममा बन्यो होइन, धेरै सलमान खानको बारेमा बन्दैछ, अब नेपालमा पनि बन्दैछ
सन्जुको नाममा त बनेको त, सन्जु बाबाको नाममा बनेको त रणवीर कपुरले गरेको थियो नि त,
हो। यहाँ बिनोद श्रेष्ठ सरले गर्दै हुनुहुन्छ फेरि, यहाँ चाहिँ बिनोद श्रेष्ठ भूपेन्द्रले गर्दै हुनुहुन्छ हाम्रो हर्क साम्पाङको रोल।
हो र? भनेको भुन्टी सिरियलको भूपेन्द्रले। ल, यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु, यो छिट्टै हामीले हेर्न पाऊँ होइन, शुभकामना छ
हजुर हजुर विरोध गर्दा रहेछन् सर, फेरि नबनाउँ जस्तो पनि लाग्यो, पैसा खर्च भयो, फेरि यस्तो हुँदो रहेछ क्या, मुख छाड्ने क्या धेरै कमेन्टमा मुख छाड्ने, अब युट्युबमा हाल्नु परिहाल्छ, अब यही कमेन्टमा कति मुख छाड्लान्।
होइन। हेर्दा त के हुन्छ र, होइन, छाड्नु हुँदैन त्यो
अनि मान्छेलाई सभ्य हुनु भन्छु होइन, म चाहिँ एउटा जवाब के दिन्छु भने जसले कमेन्ट त्यस्तो लेख्नुहुन्छ कुन संस्कारबाट आउनुभयो होला,
होइन। दर्शकलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामी पनि पक्कै हेर्न चाहन्छौँ, गाली नगर्नु होला।
अनुरोध नभनिदिनु होला, जे चिज होला।
ल है त, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस्, सम्पूर्ण मिडियालाई मेरो नमस्कार छ। हाम्रो जुन जुन मिडियाबाट मलाई खिच्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै राम्रा राम्रा समाचारहरू आइरहन्छ यो मिडियाहरूमा, हजुरहरूले राम्रो नराम्रो के छुट्याएर राम्रो समाचार ल्याउनेलाई राम्रै भनिदिनु होला, पत्रकारहरूलाई पनि धेरै आरोप लगाउँछ, नराम्रो ल्याउनेलाई नराम्रै भनिदिनु होला, ताकि पत्रकारहरू पनि सुध्रिनु पर्यो होइन। अनि त्यहाँबाट लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हस्, नमस्कार।
हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद छ।